नेपालको स्थानीय लिमी भैँसीको बारेमा यहाँ जानकारी दिन गइरहेको छु। यो समुद्र सतहबाट कति मिटर उचाइसम्म यो भैँसी पाइन्छ, यो कुन भेगमा पाइन्छ र यो कुन समूहमा पर्छ, यो के का लागि पालिन्छ, यो कस्तो स्थानीय जातको भैँसी हो, यसलाई दुधका साथसाथै यो नेपालको कुन भागमा पालिन्छ र यसको रङ कस्तो हुन्छ, यसको सिङहरू कस्ता हुन्छन्, यसले कति महिनाको उमेरमा राँगो खोज्छ, कति वर्षको उमेरमा, यसले राँगो लगाएपछि कति महिनापछि ब्याउँछ, यो पहिलोपटक ब्याउने उमेर कति महिना हो, कति महिना भएपछि ब्याउने गर्छ, यो ब्याएपछि कति महिनाको अन्तरमा पुनः ब्याउने हुन्छ, यो एक दिनमा यसले कति लिटर दुध दिन्छ र एक बेतमा दुध दिने अवधि कति दिनको हुन्छ, यसको दुधमा सबैभन्दा बढी कुन तत्त्व रहेको हुन्छ भन्ने जस्ता कुराहरू मैले यहाँ जानकारी दिन गइरहेको छु। र लिमे भैँसी नेपालको समुद्री सतहबाट 700 देखि 1500 मिटरसम्म उचाइको, विशेष गरी मध्य तल्लो पहाडी भेगमा पालन गर्न उपयुक्त हुन्छ। यो 700 देखि 1500 मिटरसम्मको उचाइको, विशेष गरी मध्य तल्लो पहाडी भेगमा पालन गर्न उपयुक्त जातको भैँसी हो। यो रेब्राइन बफेलो दुध उत्पादनको लागि पालिन्छ यो भैँसी। साथसाथै मासु, गोबर, मल जोत्न र गोडा चर्ने काममा पनि प्रयोग हुन्छ। यो भैँसी नेपालको मध्य पहाडमा पालिन्छ, खोजमा पनि पालिन्छ, बेसी र शिवाली क्षेत्रमा पनि बढी पालन गरेको पाइएको छ। बेसी र खोजमा पनि यो बढी पालन गरेको पाइएको छ र शिवालिक क्षेत्रमा पनि पाइन्छ। यो भैँसीको छालाको रङ सेतो मिसिएको खैरो र आँखी भौँ सेतो, घाँटीमा सेतो रौँ र माला जस्तो देखिन्छ। घुँडाभन्दा तल्लो खुट्टाको भाग सेतो हुन्छ। यिनी माथिका कुराहरू यसलाई चिन्ने महत्त्वपूर्ण जातीय विशेषता हो। यसका सिङहरू अर्धगोलाकार हुन्छन् र गर्दनतिर फर्केका हुन्छन्। यसको महत्त्वपूर्ण विशेषताहरू यस प्रकार छन्। यसले राँगो खोज्ने उमेर 4 वर्ष 3.6 महिनामा पहिलोपल्ट राँगो खोज्छ, अर्थात् 4 वर्ष 3 महिना 6 दिनमा यसले पहिलोपल्ट राँगो खोज्छ र यसको राँगो लगाएपछि 10 महिना 15 दिनमा ब्याउने गर्छ। यसरी यो पहिलोपटक ब्याउने उमेर 5 वर्ष 1 महिना 2 दिन हो। पहिलोपटक ब्याउने उमेर भनेको 5 वर्ष 1 महिना 2 दिनमा यो पहिलोपटक ब्याउँछ। यो ब्याएपछि 21 महिनाको अन्तरमा पुनः ब्याउने हुन्छ। यो भैँसीले एक दिनमा 3 लिटर दुध दिन्छ। एक बेला दुध दिने अवधि 305 दिनको हुन्छ। यसको दुधमा सबैभन्दा बढी फ्याट हुन्छ। फ्याट अथवा चिल्लो पदार्थ बढी मात्रामा हुने जातको भैँसी हो। 305 दिन दुध दिन्छ। एक दिनमा 3 लिटर दुध दिन्छ। 21 महिनाको अन्तरमा पुनः ब्याउने गर्छ। 5 वर्ष 1 महिना 2 दिन यसको ब्याउने उमेर हो। र यसको सिङहरू अर्धगोलाकार हुन्छन्, गर्दनतिर फरेका हुन्छन् र यो नेपालको स्थानीय जातको भैँसी हो। यसरी नेपालको स्थानीय जातको भैँसी लिमी भैँसीको बारेमा सविस्तार जानकारी गराइन्छ। धन्यवाद।